सो यस फेरि पनि हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लग चाहिँ नभनौँ होला, किनभने आफ्टर 2 मन्थ 1.5 महिनापछि अब यो इङ्ग्लिस बोल्दा बोल्दै फेरि नेपाली बोल्ने बानीले, कि त नेपाली बोल्दा बोल्दै इङ्ग्लिस बोल्ने बानीले यो दुईतिर के यताउता लपक्कै हुने भन्छ नि, त्यस्तै खालको बानीले हैरान भएको। अनि त्यस्तो भन्नु खोजेन, अरू कुरामा लपक्कै होइन, बोल्ने कुरामा भनेको। सो त्यही हो साथीहरू है। अनि आज चाहिँ कति दिनपछि म भ्लगमा आएको छु, कस्तो कस्तो फिल भइरहेको तपाईँहरूलाई भन्नु त, किनकि मलाई त कस्तो खुसीवाला फिल भइरहेको, किनकि आज मेरो 12 सक्यो येहु। तर 2082 ब्याच है साथीहरू। तर मान्छेहरूले अब हुन्छ नि अरूको त कति धेरै लेखेको हुन्छ, मेरोमा त यो अलिअलि मात्रै छ, किनकि I have no friend. मसँग साथीहरू छन् तर घरतिरको छन्, उनीहरूले अब स्टडी छोडिसक्यो, अनि अब म मात्रै। अनि अब हुन्छ नि कलेजमा नबोल्ने साथीहरू पनि छन् नि त, पहिला बोल्थेँ अहिले बोल्दैनन् नि त, अनि उनीहरूको पनि छैन छैन पनि, तर पनि अब बोल्न मन लागेको थियो तर बोल्न सकिनँ। हेरु है, तँसँग धेरै बोल्न मन थियो तर मेरो मनले बोल्न खोजेको थियो तर आँट आएन। अब के भन्ने, माइन्ड नगर है, के भन्छ अरे भिडियोमा आएर चाहिँ के अरे उसको कुरा निकाल्यो यो त्यो भन्ने नसम्झी, त्यही हो है। के भन्ने अब अरू त केही नि भन्न चाहदिनँ। खुसी बस आफ्नो लाइफमा, अगाडि भन्न नसकेको कुरा भ्लगमा भन्दैछु, खुसी बस, अगाडि बढ, सधैँ प्रगति गर। अनि तेरो साथमा म सधैँ थिएँ, तिमीहरूको साथमा म सधैँ थिएँ, सधैँ हुनेछु, सधैँ हुने नै छु। त्यही हो, यस्तै हो, हामी यस्तै त हो नि ब्रो। अब खै कलेज जान्छु होला, अनि यसो हेर्छु यताउता, अनि त्यसपछि घरतिर फर्किन्छु। के गर्नु साथीहरू, मैले आफै लेखेको हेर्नु नि त्यहाँनिर नाम, यो ग्रिन कलरको चाहिँ मैले आफै लेखेको है। देख्नुभयो कि देख्नु भएन? अब देख्नुभयो भने ठिकै छ, नदेख्नुभयो भने पनि ठिकै छ। म केही पनि भन्न चाहदिनँ। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला। आज म यति धेरै खुसी छु, यति धेरै खुसी छु भनेर भन्न हुन्थ्यो, तर के भन्छ अरे, यस्तो हुन्छ नि अब इक्जाम हुँदाखेरि चाहिँ आमामा इक्जाम कहिले सकेला, सकिए नि हुन्थ्यो छिटो छिटो, 12 सकिने हुन्थ्यो, कस्तो मजाले बस्थेँ भन्नुहुन्छ। अनि जब 12 सकिन्छ, अनि 12 सकेपछि ल हेर्नु त अहिले स्कुल लाइफ पनि सक्यो, कलेज लाइफ पनि सक्यो, अब साराको जिन्दगी झन्डा हुने भयो। कस्तो खालको झन्डा, नेपालको 5 कुने झन्डा जस्तो कि। सो त्यही साथीहरू है, भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्न नबिर्सिनु होला भन्न चाहन्छु। अनि आजको लागि अब भिडियो यति नै भनेर भन्छ जस्तो लाग्यो होला, भन्दिनँ, किनकि अब भिडियो अन्तिमसम्म हेर्नु भन्ने हो नि त, किनकि अब खै किनकि अब त्यही हो, किनकि अब त्यही हो। बाई। सो साथीहरू, म कलेजबाट आएर पनि, म घर आएर पनि यतातिर आइसकेँ। याहु याहु हो क्या अझै। ल यता बसौँ न त साथीहरू, ल कता जाऊँ त नि, गाह्रो छ जिन्दगीको गोरेटोमा। इक्जाम सक्यो फाइनली होइन, अनि टक्क लगाएर यहीँ बस्नुपर्छ कि, घाम छ कि यता, फेरि उता पनि घाम छ, यता पनि घाम छ। अनि थु, थु। अनि अर्को कुरा के साथीहरू, इक्जाम सक्यो फाइनल्ली। इक्जाम सकेर, इक्जाम सक्यो, इक्जाम सकिनुको एउटा खुसी होइन, अनि अर्को खुसी कलेज लाइफ सक्यो है। कलेज लाइफ सकेको त के साराले के बोल्या, के बोल्या, के बोल्या? साथीहरू म आज एउटा सेन्टी कुरा गर्छु है। इक्जाम सकियो ल होइन, इक्जामभन्दा सुरुमा त अब यस्तो हुन्छ नि त, इक्जाम कहिले सकेला, इक्जाम कहिले सकेला ल ह्यान त्यान भन्यो। अनि इक्जाम सकेपछि त यस्तो रमाइलो गर्छु, इक्जाम सकिने बित्तिकै घुम्न जान्छु, यता जान्छु उता जान्छु, प्लानहरू बनाउँछु, जान्छु भन्ने हुन्छ। त्यसपछि हिजो इक्जाम सक्यो, आजै लाइफ के छ जिन्दगी, न घुम्न जान पायो, न बस्न पायो, न के गर्न पायो। अब घुम्नेको मात्रै टेन्सन गरेर नि भएन, गाह्रो छ। काम खोजेको काम पनि पाएन साथीहरू, बेरोजगारीपन आजको आजै। अनि सो साथीहरू त्यही हो, अब चाहिँ म अलि दिन काम खोजेर गर्छु होला। यत्रो दिन भ्लग आएन किनकि मेरो इक्जामको प्रिपेयर गर्दै थिएँ म, प्रिपेरेसन हुँदै थियो, तर इक्जाम पनि के गयो के गयो, झन्डा भयो। 1.5 महिना एकचोटि अनलाइन गइनँ, एकचोटि केही गरिनँ, एकचोटि केही गरिनँ। अब 1.5 महिना पढियो, खाइयो, सुतियो, उठियो होइन। त्यसपछि मोबाइल सोबाइल छोइएन। मोबाइल छोयो भन्नाले अर्को मोबाइल छोएको थिएँ, यो मोबाइल छोएको थिएँ, यो मोबाइलमा फेरि आमामामामामामामामा, यो मोबाइलमा फेरि अचम्मै छ के, जति बेला पनि स्क्रिनसट मात्रै, स्क्रिनसट मात्रै। रोक्नु, म देखाउँछु तपाईँहरूलाई। कता गयो, कहाँ गयो हौ, कहाँ गयो, किधर है भाइ साहब, किधर है? ग्यालेरीमा जानुपर्छ कि। अनि यी सब पढाइको कुरा मात्रै छ कि।
अनि अर्को पनि स्क्रिनसटमा पनि यी लाइभबाट पढाएको। यति धेरै पढन्दास रहेछ भनेर चाहिँ नसोच्नु होला, पढ्न त त्यस्तो धेरै पढ्दिनँ, त्यही पनि अब कहिलेकाहीँ पढे जस्तो गर्नुपर्ने कि साथीहरू। अनि यो सबै छ है, यति धेरै छ, त्यही भएर अब यिनीहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ, केही गर्नुपर्ने हुँदैन, सबै फाल्नुपर्ने हुन्छ। जीवनजल खाँदै इक्जाम दिन जाँदै होइन। यी वालपेपर कसरी राखेको थिएँ मैले, ओन्ली 3 GPA, 3 GPA आयो भने आयो, 3 GPA आएन भने म सुसाइड गरिदिन्छु होला साथीहरू। वचनको पक्का त छुइनँ, तर पनि म रुन चाहिँ रुन्छु, म रिसिदिँदिनँ होला, म पागल हुन्छु 3 GPA कटेन भने म के गर्छु के गर्छु मलाई थाहा छैन है। यसपालि मेरो लाइफकै best of the best exam हो भनेर भन्न त भने अब, तर रिजल्ट चाहिँ कस्तो आउँछ रिजल्टले जनाउँछ नि त होइन। रिजल्ट आउने दिनमा त अब तपाईँहरूलाई देखाइ नै हाल्छु। त्यही पनि यसपालि त आमामा हाम्रै पालोमा हुनुपर्ने क्या सबै। म एटमा पढ्दाखेरि पनि फर्स्ट टाइम होइन, फर्स्ट टाइम ग्रेडको सिस्टम आएको पनि मेरो 8 क्लास, म 8 क्लास हुँदाखेरि 8 क्लासको बियली दिँदाखेरि आएको। अनि रिजल्ट पनि अरूको 3 महिना छुट्टी, 4 3.5 महिना छुट्टी भएपछि बल्ल आउँथ्यो। हाम्रो त 41 दिन हो कि 45 दिनमै आउँछ रे। इतनी दुखी इतनी दुखी भन्दै भन्न त मन थियो, तर भन्दिनँ। अब साथीहरू के गर्ने, सलिना आउँछ होला अनि सर्टमा नाम लेखेर त्यसको नाम लेख्ने भनेर के 10मा हामीले त अब जति नै टाढा भए पनि त्यो माडी छ नि त, म यहाँ भरतपुर बस्ने, अनि जति नै टाढा भए पनि त्यो आउँछ। अनि 10मा पनि हामी त्यो आएपछि मैले कलर मारेँ यस्तो हातको उसमा चाहिँ राखेको थिएँ कि, अनि त्यसको नाम लेखेँ हो नि त दुई ठाउँमा, त्यसले मेरोमा लेखिदियो, मैले त्यसकोमा लेखेँ, त्यस्तो गरेको थियो। अनि 12मा पनि त्यही गर्ने भनेको, तर त्यो आउनै पाएन। बहिनीको पनि अपरेसन छ नि त, सानो बहिनीको। अनि के भन्छ गेट विल्सन सानो बहिनी, यो फेरि अब काठमाडौँ जाँदैछ हस्पिटल, राम्ररी जानु, अपरेसन गर्नु, सक्सेस हुनु। अपरेसन त गरिसक्यो तर पनि मेडिसिनहरू अझै युज गर्नु छ। म पनि जान्छु होला, त्यो काठमाडौँ गयो भने त त्यसलाई भेट्नलाई हस्पिटल भए पनि जान्छु। माडी जान्छु भनेको माडी जान पाएन अहिले, अब हल्का त्यस्तै त्यस्तै सिचुएसन छ। अनि त्यही भएर अनि अब सलिना आउँछ कि भनेको, खै भोलि आउनु जस्तो कुरा गरेको थिएँ। अब म पनि अब त्यसलाई भेट्न जान्छु कि भनेको, गयो भने गएँ, गएन भने गएन, के भन्ने त होइन। जिन्दगीको गोरेटोमा सबै सोचेको जस्तै पुरा त कहाँ हुन्छ त होइन। त्यही भएर अनि अब त्यो आयो भने आइ, अब के गर्नु साथी, लङ डिस्टेन्स भए पनि माया त लाग्छ, हेर लास्ट माया लाग्छ तेरो। गएको भए भिडियोमा मात्रै भने होइन, रियलमा पनि तँलाई थाहा नि, साथीहरूमा सबभन्दा धेरै वर्ष भएको, धेरै सानैदेखिको साथी भनेको तै हो नि त। अब बुझ्न यसको पनि जब हामीलाई साथीको नातै थाहा थिएन नि, कस्तो हुन्छ साथी, कस्तो के हुन्छ भनेर, 3 3.5 4 वर्षदेखि हामी सँगै छौँ अहिलेसम्म होइन। साथीको महत्त्व नबुझ्ने बेलादेखि अहिले हामी साथीको महत्त्व बुझ्ने बेलासम्म हामी सँगै छौँ कि। त्यो र म चाहिँ यस्तो, त चाहिँ मेरो लास्ट मिल्ने साथी हो है साथी, तँलाई चाहिँ म कहिले छोड्न सक्दिनँ। साथीहरू अब भन्छ नि मान्छेहरूले, अब मैले एक्सपेरिमेन्ट त गरेँ होइन, त्यही पनि अब हुन्छ नि मान्छेहरूले भन्छ नि के भन्छ अरे, साथीलाई हेरे मतलब बोयफ्रेन्डलाई छोड्न लास्ट गाह्रो हुन्छ, छोड्न सक्दिनँ म तिमीलाई, यो त्यो भन्छ नि, लास्ट माया गर्छु भन्छ नि। तर एकचोटि होइन बोयफ्रेन्डलाई छोडेर हेर, अनि त्यसपछि साथीलाई छोडेर साथीसँग हिँड्न छोडेर हेर क्या, बोयफ्रेन्डलाई छोडेको भन्दा बढी साथीलाई छोडेको चाहिँ हार्ट टचिङ हुन्छ क्या। साथी अब हुन्छ नि, साथी भने साथी हो क्या, साथीको ठाउँमा कसैले लिन सक्दैन क्या। साथी भने साथी हो, त भने त हो कि सल्लाह, त भने तै हो, त गुयो भने त गुयै हो कि, त मेरो साथी हो कि, त जस्तो कोही पनि छैन मेरो लाइफमा। मतलब त्यस्तो भन्न खोजेँ होइन साथीहरू, सोनिया, सच्या, अन्जिला सब साथी हो, तर साथी त साथी नै हो। तिमीहरूको पनि माया लाग्छ, नलाग्ने होइन। जिन्दगीको गोरेटोमा मान्छेको यस्तो हो, अब के भन्ने, अब धेरै साथी साथी भन्नु नि हुन्न। ल त्यही हो साथीहरू, अब मलाई त के गर्नु, म त औडा झ्याउ लाग्यो कि इक्जाम नि सक्यो, अब बुक पढौँ, कुन बुक पढ्ने, इक्जाम सक्यो बुक पढ्न मन लाग्यो तर कुन बुक पढ्ने भनेर भन्दिनँ, बल्ल बल्ल त्यो बुकबाट छुटकारा पाऊ अब जिन्दगीको गोरेटोमा। ल साथीहरू अब विदेशतिरै भेटौँला, के गर्नु त जिन्दगीको गोरेटोमा होइन, बाह्र सकिहाल्यो अब। तर मैले हिजो त्यो सर्टमा पनि धेरै जस्तो साथीहरूले भन्दा पनि मैले आफैले लेखेको हो कि त्यो, मलाई लेख्नै मन त लागेको थिएन, तर पनि लेख्छु, मेमोरिज हुन्छ आफैले लेखे पनि। यो मैले आफै लेखेको थिएँ, मसँग कोही साथी बोल्थेन, म आफैले लेखेको भन्ने हुन्छ नि त। त्यही भएर एउटा अभिक्षाले चाहिँ लेखिन्, अनि सृष्टिले लेख्यो, त्यसपछि त कसैले पनि लेखेन, अलिअलि प्रीतिहरूले लेखिदियो, त्यसपछि म आफैले लेखेँ। सरी। अनि के भन्छ अरे, उसहरू त अब उता छ नि त, सरी ला यार म त यसरी बसेछु। अनि के भन्छ अरे, अब साथीहरू त अब सबै आफ्नो दुनियाँमा छ, किनकि उनीहरूलाई काम गर्नुपर्ने छ है, हार्डवर्किङ हो नि त। अनि बाउनी अब ओए क्रिस्मा ओए ल तँलाई पनि अलबिदा, भेटौँला नि कहिलेकाहीँ। हिजो चक्कर लाग्यो भनेर थिइस्। ए सरी। सो त्यही हो साथीहरू है, अब जिन्दगीको गोरेटोमा जानुपर्ने हुन्छ। फाइनली इक्जाम सकिएको खुसी पनि छ अनि अरू दुःख पनि छ। अब दुःख व्यक्त नगरौँ होला, खुसी मात्रै बाँड्नुपर्छ। खुसी बाँडेर तपाईँहरूले खुसी दिनुपर्छ, दुःख बाँडेर तपाईँहरूलाई दुःखी बनाउनु हुँदैन। त्यही भएर म तपाईँहरूलाई खुसी मात्रै दिन चाहन्छु साथीहरू, बुझ्दै हुनुहुन्छ नि। सो त्यही हो, अब हाम्रो धादिङ जाने जस्तो कुरा पनि चलिरहेको थियो अस्ति नै, धादिङ पनि जान सक्छु, किनकि तपाईँको दिदी 18 वर्ष कटिसकी, सुड्डी भइसकी, नागरिकता त बनाउनु परेन, त्यही भएर जाने हो क्या। सिटिजनसिप भन्छ त्यहाँ, त्यसलाई सिटिजन क्युसी क्यु क्युटिसन सिटिजन यो त्यो सिटिजन क्युटिजन सिटिजनसिप फुक्का 12 पढेर इक्जाम दिएर बस्या मान्छे सिटिजनसिप। थाहा थियो कि मलाई, नाटक गरेको मैले। तपाईँहरूलाई थाहा नि त म कतिको नाटक छु भनेर, हो कि होइन? के गरे कि के गरे हान्नु नि यसलाई। सो त्यही साथीहरू, आजको लागि भिडियो यति नै। अब के कस्तो लाग्छ like comment share subscribe and hit the bell icon गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूकै सारा परिवार डेली लेडी भ्लगर, डेली त नभनौँ, अब चाहिँ डेली हो, अब चाहिँ डेली हो ल मैले भन्थेँ मलाई। अनि त्यही हो, आजको लागि भिडियो यति नै। अब अनसब्सक्राइब गरेको मान्छेहरू सब सब्सक्राइब हान्नु है, सब्सक्राइब हान्नु, त्यहाँ अनसब्सक्राइब गरेर जाने होइन, अनसब्सक्राइब गर्ने अनि आउने के भएको गाडी। सो त्यही साथीहरू है, धन्यवाद। म पनि जान्छु अब यही भिडियो बनाउनु त, अब यहाँ घर बसी बसी के भिडियो बनाइरहनु भनेर च्याउ लाएर क्या। ल